हजुर, अछाम जिल्लाको चौरपाटी गाउँपालिका वडा नम्बर 3 डोरे घर भई हाल बिरानो मुलुक भारतको मुम्बई कलुवाबाट रामबहादुर साउद उहाँको दोस्रो देउडा गीत वाचन परदेशको बास भयो। सुख लेनी छाडिसक्यो दुःखमा ठोक्किँदा, सुख लेनी छाडिसक्यो दुःखमा ठोक्किँदा, नहुनु मनका जसो न आँसु रोकिँदा, नहुनु मनका जसो न आँसु रोकिँदा। कठै कठ। परदेशकै रनु खानु परदेशकै बास भयो, परदेशकै रनु खानु परदेशकै बास भयो, न जीवनमा शान्ति भयो न मनमा आश्रय, न जीवनमा शान्ति भयो न मनमा आश्रय। दुई दिनको जिन्दगानी वारी र पारी छ, दुई दिनको जिन्दगानी वारी र पारी छ, क्या हुनु हो परदेशीलाई दुःखको भारी छ, क्या हुनु हो परदेशीलाई दुःखको भारी छ। कठै कठ। गाई चराउन्या रानी बन जन लागे आग, गाई चराउन्या रानी बन जन लागे आग, भावीले लेख्याको हो कि परदेशिन्या भाग, भावीले लेख्याको हो कि परदेशिन्या भाग। यहाँ बसु त सुख छैन घर जाउँ धन छैन, यहाँ बसु त सुख छैन घर जाउँ धन छैन, रु भन्या रमिता हुन्या हाँस्ने मन छैन, रु भन्या रमिता हुन्या हाँस्ने मन छैन। कठै कठ। भोगनिन्द्रा नभनिकन दुःख गरी खानु छ, भोगनिन्द्रा नभनिकन दुःख गरी खानु छ, भन्दै पन भगवान अझै कहाँ जानु छ, भन्दै पन भगवान अझै कहाँ जानु छ। कठै कठ। हस्त, धन्यवाद।
हजुर, यसै गीत मार्फत सम्झिनु पर्दा मेरो सम्पूर्ण घर परिवार, आफन्तजन, इष्टमित्र, साथी सङ्गी लगायत मलाई रामबहादुर साउद भनेर चिन्ने नचिन्ने सबैलाई मिठो माया, मिठो सम्झना छ। यो गीतको शब्द सिर्जना रामबहादुर साउद, वाचक कान्छा लोकेन्द्र बम।